चाहिँ किसानीहरूलाई विशेष गरेर यो केन्द्र सरकारको भन्दा पनि प्रदेशको ठुलो हात हुन्छ। कसरी किसानीहरूलाई चाहिँ उब्जनीबाट चाहिँ उत्पादन गरेको सामग्रीहरूलाई चाहिँ कसरी उचित मूल्यमा चाहिँ मूल्याङ्कन गर्न अधिकार किसानीहरूलाई दिन सकिन्छ भन्ने विषयमा चाहिँ बहस गहन भएको मान्न सकिन्न, किनभने मानिँदैन पनि, किनभने मानेका पनि छैनन्। यो विषयमा चाहिँ जन आवाजहरू पक्कै उठ्न बाँकी नै छ र उठ्ने नै छन्। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु धानको भाउ घट्नुको कारण र रहस्य के हो भनेर। त्यसमध्येमा पनि अब म यो भिडियोमा चाहिँ के भन्न चाहन्छु भने धानको भाउ विशेष गरेर छिमेकी राष्ट्रहरूमा चाहिँ किन धान चाहिँ कम्ती छ त, होइन, धानको मूल्य किन कम्ती छ र त्यसको प्रभाव चाहिँ नेपाललाई कसरी असर गर्छ, त्यसको प्रभाव कसरी गर्यो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई यो भिडियोमा म जानकारी गराउन चाहन्छु। योभन्दा अघिल्लो मुख्यमन्त्री सरकार हुँदाखेरि शेरधन राईको पालामा यो ठाउँमा प्रदेश नम्बर 1 मा धान उत्पादन भएको धान चाहिँ प्रदेश स्तरीय बनाउँदाखेरि तपाईँको 1200 देखि लिएर 1700 सम्म थियो धानको मूल्य। तर अहिले आएर चाहिँ अहिले मुख्यमन्त्री नाम नल्याउँ होइन, अहिलेको मुख्यमन्त्री त्यही दलकै पार्टीको व्यक्ति हो होइन, उसको पालामा चाहिँ किन धानको भाउ चाहिँ घट्यो त? यो विषयमा पनि हामीले गहन विषय उठाउनु पर्नेछ। त्यतिखेर शेरधन राईको राम्रो काम पक्ष र राम्रो काम भनेको प्रदेशमा फलेको जति पनि अन्नहरू छ प्रदेश स्तरीय त्यो ठाउँमा चाहिँ उपयुक्त ठाउँमा अथवा अनुपयुक्त ठाउँमा पनि अन्न बालीहरू चाहिँ प्रशस्त रूपमा पुर्याउने उहाँको मेन उद्देश्य जस्तो लागेको थियो मलाई। किनभने त्यतिखेर सीमापारीबाट जति पनि धानहरू हुन्छ, अन्नहरू हुन्छ, त्यो चाहिँ नलिएर सिलबन्दी गरेर प्रदेश स्तरीय प्रदेशको धान प्रदेशलाई नै पहिले प्राथमिकता भनेर चाहिँ गरेको थियो एउटा अभियान। त्यो एकदम राम्रो पक्ष थियो, तर त्यो चाहिँ मिडियामा आएन, किनभने त्यसले राजनीतिक असर पनि गर्छ, परराष्ट्र नीतिहरूमा पनि अलिक असर गर्छ भनेर पनि हुनसक्छ होइन। तर त्यतिखेर किसानीहरूलाई धेरै राम्रो भएको थियो। र अर्को कुरो मलहरू पनि एकदम त्यतिखेर ठिकै दाम हो होइन। त्यतिखेरको धानको मूल्य र युरिया मल र डिएपी मलको लगभग लगभग उस्तै उस्तै नै थियो होइन। डिएपी मल चाहिँ अलिक महँगो थियो। अब मैले भन्नु खोजेको के भने छिमेकी राष्ट्रहरूमा चाहिँ किन धानको मूल्य चाहिँ कम्ती भयो भन्ने विषयमा हो क्या, त्यहाँ अड्केको छ। अधिकांश नेपालीहरूले नबुझेको कुराहरू चाहिँ के हुन्छ भने छिमेकी राष्ट्रमा चाहिँ के छ रहेछ भने त्यहाँको धानको मूल्य चाहिँ 100 देखि 200 हुनुको कारण र नेपालीहरूले त्यहाँबाट ल्याउँदाखेरि उनीहरूलाई फाइदा हुनुको कारण व्यवसायीहरूलाई अब त्यो देशमा त्यो राष्ट्रमा चाहिँ के हुन्छ भने मलदेखि लिएर बिउ, बिउदेखि लिएर पानी, पानीदेखि लिएर जोतेकोसम्म चाहिँ सबै चाहिँ सरकारले बेहोर्दो रहेछ। कुनै कुनैमा चाहिँ 50% त्यो वर्गीय होला सायद, के वर्गीय छुट्याएर होइन, प्रायः गरिबहरूलाई चाहिँ तपाईँको त्यो निःशुल्क दिँदो रहेछ। अनि त्यसो गर्दाखेरि के हुन्छ भने अब मल पनि बिउ पनि सबै थोक पाइसकेपछि धानको भाउ त्यसै पनि घट्ने भयो। दोस्रो कुरो के छ भने सरकारले चाहिँ मोटर दिँदो रहेछ, मोटर अनिवार्य, एकजना बराबर 400 बिघा पनि गर्न पाउने, तर एकजना बराबर 400 बिघा भनेपछि उसले धान रोप्दा पनि मेसिनबाट धान रोप्न पायो, अब खेतला लगायो भने सरकारले नै तिर्ने रहेछ। तर हाम्रो नेपालमा चाहिँ त्यो हामीले मागेको पनि होइन, त्यो सुविधा मागेको पनि होइन। हामीले मागेको चाहिँ के हो भने उचित धानको भाउ चाहिँ पाउनु पऱ्यो, भाउ चाहिँ पाउनु पऱ्यो। ल ठिकै छ, 100-200 हामी पनि बेच्न तयार छौँ मलको, तर 100-200 धान बेचिरहँदाखेरि 100-200 बेच्दा पनि फाइदा हुने चाहिँ के छ त आज भन्दाखेरि पहिलो प्राथमिकता भनेको मल बिउ बिजनहरू सस्तो हुनु पऱ्यो। दोस्रो भनेको तपाईँको धान काट्नेदेखि लिएर ज्याला मजदुरी चाहिँ सस्तो हुनु पऱ्यो होइन। अनि त्यो हुनुको लागि चाहिँ फेरि अर्को पाटो पनि छ क्या, त्यो घटाउनुको कारण चाहिँ र घट्नुको पर्छ भन्नेको कारण चाहिँ रिजन अर्को पनि छ। त्यो अर्को के हो भने जति पनि सरकारी कामकाजमा काम खटिरहेका कर्मचारीहरूको तलब घटाउनुपर्छ एक नम्बर। दोस्रो नम्बर सांसददेखि लिएर राष्ट्रपतिसम्मको तलब घटाउनुपर्छ। राष्ट्रपतिको तलब र सांसदको तलबहरू इक्वल हुनुपर्छ। त्यो इक्वल भनेको कति र कतिमा डिफ्रेन्ट हुनुपर्छ भन्ने कुरा हो। जस्तै तपाईँको एउटा सांसदले 65देखि 75 हजार खाँदो रहेछ महिनाको मन्थली, त्यही पनि सरकारको सुविधाहरू सहित, सरकारको सुविधा सहित गर्दाखेरि लगभग लगभग 1.5 लाख रुपियाँ पुग्दो रहेछ महिनाको। अब एउटा सांसदले महिनाको 1.5 लाख रुपियाँ खान्छ भने राष्ट्रपतिले कति खान्छ त होइन? प्रधानमन्त्रीले 1.5 लाख रुपियाँ महिनाको खान्छ, के अरे सेवा सुविधा गरेर लगभग समथिङ 2 लाख नाङ्छ। भनेपछि सांसदको मन्थली सेलरी भनेको 5 देखि 10 हजार, किनभने सांसदले कामै गर्दैन, केन्द्र सांसदको त कामै छैन। 5वटा नीति पास गर्यो भने सरकारको 5वटा विभागहरू मात्रै सम्हाल्यो भने यो सांसदहरूको काम छैन क्या, भनेको धेरै तलब लिएर काम गर्ने कामै छैन। अनि।
अनि अर्को कुरो, राष्ट्रपतिले धेरै सेवा सुविधा लिनु भएन। अब यो देशमा त अब भन्नु मिलेन, अहिले फेरि कुन चाहिँ राजनीतिको झोले भनिहाल्छ होइन। झोले भनेको राजनीतिको मात्रै होइन, यो ज्ञानबहादुर शाहको पनि राजा थियो, पूर्व राजा, उसको पनि झोले नै भनिन्छ होइन। रैती झोले जेसुकै भने पनि जुनसुकै व्यक्तिको पनि हामी त्यसलाई शिरोधार्थ गरेर त्यसको गुणगान गाउँछौँ भने हामी त्यसलाई झोले नै भन्दो रहेछौँ भन्ने अहिलेको व्याख्या अनुसार होइन। कुनै व्यक्तिलाई हामी राजा महाराजा मात्र नभएर भगवान्कै रूपमा हामीले दर्जा दियौँ भने पनि त्यो व्यक्तिको हामी झोले नै हो, मानसिक झोले। अब झोला बोक्नुपर्छ भन्ने छैन। अनि त्यसैले मैले भन्नु खोजेको के हो भने धानको भाउ यसपालि छैन, योभन्दा अघिल्लो भिडियोमा पनि मैले जानकारी गराइसकेको छु। त्यसैले हामीलाई बिजुलीको बिल सस्तो हुनु पर्यो होइन। 5 युनिट बराबर 1 रुपियाँ हुनु पर्यो, 5 युनिट बराबर 1 रुपियाँ हुनुपर्छ। अनि त्यस पछाडि मल एक बोरा 50 केजी बराबर 50 केजी बराबर 200 हुनुपर्छ अथवा 200 देखि 300 हुनुपर्छ। त्यसको त्यो क्रान्ति हो नि त, हामीले आवाज उठाउन सक्नु पर्यो क्या। हामीले आवाज जबसम्म उठाउँदैनौँ तबसम्म हामी यस्तै हो। र तेस्रो कुरा भनेको के अरे कृषि क्षेत्र भनेर घोषणा गर्ने, कृषि औद्योगिक क्षेत्र भनेर घोषणा गर्ने, तर कृषि व्यापारिक केन्द्र चाहिँ कहाँ छ त? त्यो उत्पादन गरेको चिज चाहिँ कहाँ बेच्ने त? त्यो विषयमा चाहिँ सरकारले पनि ध्यानमा पुर्याएको हो कि वा स्थानीय तहले नपुर्याएको हो कि, यो विषयमा गहन विषय छ। किसानीहरू आधुनिकता सँगसँगै किसानीहरूले केही रूपमा श्रमबाट चाहिँ मुक्त भएको, शारीरिक श्रमबाट मुक्त भएको महसुस हुन्छ। सेवारो दर्शकबिनहरू, तपाईँहरूले अहिले देखिराख्नु भएको छ यो भिडियोमा मेसिनले धान काटिरहेको छ। मैले बारम्बार तपाईँहरूलाई रिपोर्ट गरिरहेको छु अथवा भनिरहेको छु होइन, धान यसरी रोपेर कतिको फाइदा छ त, सरकारले के के नीति बनायो त भन्ने विषयमा हामीले थोर बहुत योभन्दा अघिल्लो भिडियोमा हामीले जानकारी गराइसकेका छौँ। र अब सरकारले चाहिँ यो धानको बारेमा, किसानीहरूको बारेमा के नीति बनाउँदैछ त, यो विषयमा थोरै छलफल पनि गरौँ होइन। एकछिनमा यही कुरामा केही कुराहरू पनि रिपोर्ट राखौँ। मेरो भन्नुको मतलब अब सरकारले किसानको नीति चाहिँ के बनाएको छ त? जस्तै अब अन्य देशमा भन्ने छिमेकी राष्ट्रमा नाम नलिउँ, त्यहाँ तपाईँको किन 100 रुपियाँ मन 200 रुपियाँ मन बेच्दा पनि किसानीहरूलाई फाइदा छ? त्यो विषयमा हामीले हाम्रो सरकारले, विशेष गरेर प्रदेश सरकारले ध्यान दिनुपर्ने हुन्छ। प्रदेश सरकार हाम्रो एकदम काम नलाग्ने प्रदेश सरकार भयो। तथास्तु केन्द्रको तथास्तु आशीर्वादले चलेको प्रदेश सरकार हामीलाई चाहिँदैन भने हामीलाई सक्रिय प्रदेशको सक्रिय त्यो आशीर्वादले चलेको प्रदेश सरकार चाहिँदैन। प्रदेशको आफ्नै विधान हुन्छ, प्रदेशको आफ्नै नीति नियम हुन्छ, विकासको योजनाहरू हुन्छ। त्यो योजना अनुरूप यो किसानलाई चाहिँ कसरी सहुलियत पुर्याउन सकिन्छ, कसरी किसानलाई चाहिँ मार्काबाट बचाउन सकिन्छ भन्ने विषयमा चाहिँ सरकारको, प्रदेश सरकारको नीति हुनुपर्छ। यो विषयमा म केही छिन पछाडि पुनः जानकारी लिएर आउनेछु। अहिलेलाई यति नै छ। आजलाई यति नै साथीहरू, फेरि पनि म किसानकै बारेमा आवाज लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सेवा र नगेन धन्यवाद। यो र मुकुमलुङ टिभीलाई तपाईँहरूले फलो गर्दै गर्नुहोला।